अब हजुरले जुन यो आउटफिटको कुरो गर्नुभयो, हेरिसकेपछि त्यो त बाई नेचर त्यो त भावना त उत्पन्न हुने हो।
मानव हौँ, त्यो भावना उत्पन्न हुन्छ सर।
हजुर। हुन्छ।
अब ममा क्षमता छ, म यो कुरो बोल्दैछु सर, तर म पुरुष हुँ, मेरोमा पनि त्यो केमिकल प्रोसेस चलिरहेको हुन्छ हार्मोन्स, होइन?
हार्मोन्स, हजुर।
ममा त्यति कन्ट्रोल छ, म वासरुम जाउँला, एउटा ड्रगिस्ट नजाला, होइन?
नजाला।
त्यसले कहीँ न कहीँ गएर कुनै नाबालक, जस्तो हाम्रो मधेस प्रदेशमै महोत्तरी सिराहामा हामीले हेर्दैछौँ, 3 वर्ष 4 वर्षको बच्चासँग बलात्कार हुँदैछ। पर्यो।
यो कुरो प्रसङ्ग तपाईँले निकाल्नु भयो नि, त्यो टाइट आउटफिट लगाएर तपाईँको आजकलको युवतीहरू, अब यसलाई कतिले नकारात्मक पनि लिन सक्छन्, यो मेरो हक र अधिकारको कुरो हो। ठिक छ, त्यो तपाईँको हक र अधिकारको कुरो हो, तर हामीलाई अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भइरहेछ,
होइन? यस समाजमा यस्ता तब्काका मान्छेहरू पनि छन् जसलाई त्यस्तो पहिरनले गर्दाखेरि, त्यस्तो आउटफिटले गर्दाखेरि चाहिँ अप्ठ्यारो महसुस भइरहेको छ। त्यस पक्षमा हामी कुरो गरिरहेछौँ।